मारेको पृथ्वीनारायण शाहकै पालाको होइन त बाजे?
हो, पृथ्वीनारायण शाह पालाकै।
शनिबारको दिन मान्छेको पनि भिड छ। आशीर्वाद लिन आएको, आशीर्वाद। खाल्टोमा छिरे मुझे। नेपालमा हस्पिटल स्कुलहरूभन्दा पनि बढी जरुरत कुरा भनेको के हो भन्दा भ्यू टावर हो है। सुन्नु न आन्टी, मान्छेले के है मलाई छोरा बनाउँछु भन्छ, ज्वाइँ बनाउँछु नै भन्दैन। के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई के गर्नुपर्छ तिमीहरूलाई भनिरहनु पर्दैन, जाम लाउने हो। आज हामी जाँदैछौँ the one and only Nuwakot Durbar. हुन त नुवाकोट दरबार कन्स्ट्रक्सनमा छ अरे, त्यही पनि अब बाहिरबाट भने हेरेर मजा लियो, किनकि घरिघरि आइँदैन नि त। त्यसैले अब हामी नुवाकोट दरबार जाँदैछौँ। हाम्रो पछाडि हिजोकै केटाहरू हुनुहुन्छ।
नाइस।
अनि सुन न केटा हो, एउटा भाइले भन्दै थियो कि दाइ मलाई त केटीसँग बोल्न लास्टै झ्याउ लाग्छ अरे। मैले यसो मेसेन्जर हिस्ट्री हेरेको हो रहेछ, मैले विश्वास गरेँ। यसले 3.5 घन्टा अडियोमा बोलिसकेपछि त्यसलाई लास्टै झ्याउ लाग्दो रहेछ। सो जाम लाउने, अब चाहिँ हामी नुवाकोट दरबारतिर जाँदैछौँ। Let's go. खैरे आमामामामा, जो यहाँबाट चाहिँ बल देख्दो रहेछ है। ए के हो छे के हो देउराली डाँडो उसुर कुहिरोले। ओ माऱ्यो माऱ्यो, धन्दै कुखुरा मारेको। ल ज्याक्ने हो, हामी कहीँ पुग्यो थाहा छैन मलाई, तर मलाई अगाडि पठाइरहेको छ जाम लाउनेहरूले। यहाँ रहेछ त दरबार त। ओहो हो, ल ज्याक्ने हामी दरबार आइपुग्यौँ। सो हामी दरबारभित्र जान्छौँ, पहिला यहाँ बाइक पार गर्छौँ। ए सो ज्याक्ने र अहिले हामी छौँ नुवाकोट दरबारमा। तिमीहरूलाई थाहा छँदैछ नुवाकोट दरबार के हो कसो हो भनेर, थाहा छैन भने मलाई पनि थाहा छैन, गएर सँगै सिकौँ है।
अबे साले।
हामी छिर्यौँ नुवाकोट दरबारमा। यहाँ चाहिँ मर्मत कार्यक्रम भइरहेको रहेछ है। आमा यो बासे बासले गर्दा केही नदेख्ने यार। यो पृथ्वीनारायण शाहकै पालाको होइन त बाजे?
हो, पृथ्वीनारायण शाह पालाकै।
केही भन्दिनँ त त्यसो भए।
ए त्यो भन्नु, यो पृथ्वीनारायण शाह पाला हो। अहिले रेक्टो फिटिङ मात्र भइरहेछ। भूकम्प पछिको चाहिँ रेक्टो फिटिङ भन्दो रहेछ यसलाई होइन।
के फिटिङ? अँ
यो चाइनिजहरूले चाहिँ बनाउनु अलिकति ढिला सुस्ती गर्यो कोभिडको कारण।
यति मात्र हो कि अरू पनि छ?
यहाँ पछाडिपट्टि नै हो यो। अब यो रङ्गमहल भन्छ, यो गारद घर भन्छ होइन।
हजुर।
यो पाटनी राजा दरबार, यो पृथ्वीनारायण शाहको दरबार, यो यस्तै हो। यो हो।
ए
अनि उतापट्टि चाहिँ उ छ होइन, उतापट्टि पनि छ मन्दिरहरू।
उतापट्टि पनि छ?
यहाँ त हेर न, यहाँ त अब भन्छ पाइलै पछिको देवता देवी देवताहरू छ यहाँ त।
ए भनेपछि उतापट्टि पनि मन्दिर। पाइलै पछि यहाँ फेरि हामीले पाइला टेक्दाखेरि देउता किचन के गर्ने?
पाइलै पछि यहाँ त टोल टोलमा यहाँ छ। कि चिन्दैन।
ए धन्यवाद है त हजुरलाई। यो कति तल्ले छ अरे केटा हो? 7 तल्ले है। तिमीहरूले गन्यो र के हावा भएर भन्दा
पहिला 9 तला थियो, पछि फेरि भूकम्पले भत्काएपछि फेरि 7 तलामा झऱ्यो।
भत्का जामलाउने हो। नुवाकोटमा चाहिँ यो नेवार बस्ती हो, प्रायः सबै नेवार हुनुहुन्छ। हजुर नेवार हो दाजु? नेवार बस्ती भने त पहिले मन्दिरमा आइपुग्यौँ हामी अहिले। मन्दिरमा मान्छेहरू पनि धेरै छन्। आज के बार हो? शनिबार। ओके, शनिबार भएर मान्छेहरू पनि धेरै छ आज मन्दिरमा। यताबाट चाहिँ के छ भ्यू हेर्ने हो। ल यहाँबाट त दामी देख्दो रहेछ नत्र त। आमा मामा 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 ल यहाँ सबैको रेखदेख गर्ने चाहिँ उहाँ उतै आमा बसिरहनु भएको छ। तिमीहरूले टाढाबाट देख्दाखेरि अब कहाँ छ आमा भनेर भन्ला, त्यहाँ झ्यालमा बसिरहनु भएको छ ऊ है। ओके, हामी मन्दिरभित्र छिर्छौँ अहिले। मन्दिरमा आज शनिबारको दिन मान्छेको पनि भिड छ। नुवाकोटको भैरवी मन्दिर। ओ सबैजना तर्से क्या यार।
A few moments later.
भिनाबी म उक्ले, भिनाबी म उक्ले। ओके, हजुरले चाहिँ यो मन्दिरको रेखदेख गर्ने होइन त? नमस्ते बा, नमस्ते। आशीर्वाद लिन आएको, आशीर्वाद। ए, यति राम्रो मान्छेको आशीर्वाद नलिई म जान्छु होला नुवाकोटबाट। आशीर्वाद दिनु, ढोक गर्नु पर्यो हो कि परेन? परेन मा बाजे अनि काठमाडौँदेखि ढोग्नु परेन? पऱ्यो नि होइन। ल अब हामी आशीर्वाद लिन्छौँ है त उहाँहरूको, अनि त्यसपछि हामी यहाँबाट जान्छौँ है।
A few moments later.
अहिले चाहिँ हामी यो भाइको घरमाथि छौँ र यहाँबाट भ्यू आमामामा हो। ल भाइलाई धेरै धेरै धन्यवाद छ, हामीले राम्रो ठाउँमा ल्याइदियो। भाइको नाम के अरे?
सक्षम डङ्गोल।
ओके, सक्षम डङ्गोल भाइलाई धेरै धेरै माया छ है त। ल ल जाम लाउने हो, हामीले नुवाकोट दरबार पनि घुम्यौँ, यो भैरवी मन्दिर जुन मेरो पछाडि छ हामीले त्यो पनि घुम्यौँ। अब हामी सिधै भ्यू टावर जान्छौँ, सिधै बाइकमा भेट्छौँ। ल ज्याक्ने हो, हामीले दरबार त घुम्यौँ, 7 तल्ले दरबार नुवाकोटको। अब हामी जाँदैछौँ भ्यू टावरमा। भ्यू पोइन्ट जाने बाटो चाहिँ पुरै अफ रोड छ अरे, तर हामीलाई अफ रोडदेखि डर लाग्दैन। Let's go. बाटो चाहिँ हो कि माया कसम, ओ मा झन् बाटो खतम होला यो। फेरि पानी आम्मामामा कत्रो खाल्टो हौ आमामा।
ओर्ल्यो ओर्ल्यो। ए मासाला। खाल्डोमा छिरेँ म चाहिँ। अब जान्छ किन खाल्डोमा? ओइ ओइ लड्यो। जाम लाउने। यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ। सो केटाहरूले चाहिँ बाइक नल्याउनु भनेर बाइक त्यहीँ राख्नुभयो। हामी भ्यू टावरमा जान्छौँ। नुवाकोटको भ्यू टावरमा पनि आइपुग्यो है जाम लाउने हो। लड्दै र पड्दै होइन। आमा सालो त्यो त पसिनै छुट्यो नि मेरो। आमा मामा मामा मामा। ल नुवाकोटको भ्यू टावर। ल बाइक यहाँ पार गर्छौँ है त। म चाहिँ अहिले नुवाकोटको भ्यू टावरमा आइपुगिसकेँ। अब भ्यू टावर तिमीहरूलाई देखाइहालेँ। यही हो भ्यू टावर है। अब नेपालमा हस्पिटल स्कुलहरूभन्दा पनि बढी जरुरत कुरा भनेको के हो भन्दा भ्यू टावर हो है। अब भ्यू टावर बनाइ नै सकेपछि म माथि उक्लिनै पर्ने हुन्छ। भ्यू टावर त्यस्तै 2-3 तलाको बनाएको रहेछ माथि, करोडौँ खर्च गरेर। ठिकै छ भ्यू टावर बनाइदिए पनि। हामी जस्तो बुङ्गा बेरोजगारहरूलाई आउनु भइरहेको छ। अब गर्लफ्रेन्ड भइदियो टक्क माथि टावरमा बसेर लम लम मासु खानुहुन्थ्यो। हामी भ्यू टावरको टपमा आइपुग्यौँ। भ्यू टावरको टपबाट यस्तो देखिँदो रहेछ। डाँडा काँडामा भ्यू टावर त चाहिँदैन, त्यही 2-3 तला थप्दो रहेछ सरकारले। अब हामी एकछिन बस्छौँ अनि त्यसपछि यहाँबाट निक्लिन्छौँ है त जाम लाउने हो। ल झ्याक्ने हामीले भ्यू पोइन्ट पनि हेऱ्यौँ, भ्यू पोइन्टबाट कस्तो भ्यू देखिन्छ पनि हेऱ्यौँ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। चिया खान जानु पऱ्यो सबभन्दा पहिला, पेटमा मुसा डौडिन थाल्यो। हामी यो वनदेवी मन्दिर भन्ने पनि रहेछ नुवाकोटमा। नुवाकोटमा आएर सबै कुरा त घुम्नु पऱ्यो नि त, त्यसैले हामी अब वनदेवी मन्दिर भन्ने ठाउँमा जाँदैछौँ। हामी आइपुग्यौँ वनदेवी मन्दिर। यही हो वनदेवी मन्दिर जाम लाउने हो। अब हामी भित्र जान्छौँ। सो हामी मन्दिरभित्र पसिसक्यौँ। यो मन्दिरको नाम हो वनदेवी मन्दिर।
A few moments later.
तपाईँलाई मैले टिकटकमा देखा देखा जस्तो लाग्यो, एकचोटि पाँडेको भोइस निकालिदिनु त।
कहाँ म त्यो त पाडे साडेको भोइस निकाल्ने हो त नि। तिमीले त्यो हाजमोलाको के अरे एड हेरेछौ? त्यो हाजमोलाको एडमा हाजमोला खाएर पाद्ने मै हो। झ्याक्ने हामीले मन्दिर सन्दिर घुम्यौँ। अब हामी सिधै होटेलमा जान्छौँ। होटेलमा गएर लम लम मास भात खान्छौँ है त। ल झ्याक्नेहरू हामीले खानासाना खायौँ। अब हामी नुवाकोटलाई बिदा गरेर अब हामी पौडी खेल्न जाँदैछौँ। आन्टी चाहिँ हाम्रो होटेलको साउनी हुनुहुन्छ। अनि सुन्नु न आन्टी, मान्छेले के है मलाई छोरा बनाउँछु भन्छ, ज्वाइँ बनाउँछु नै भन्दैन, किन होला भन्नु त?
बोकाहरू।
त्रिशुली आएर त्रिशुली बजार घुमेन भने त हामी बिजोग भएर आएको छौँ। सो सबभन्दा पहिला हामी त्रिशुली बजार घुम्छौँ, त्यसपछि हो सोले जाने हामी। हामी त्रिशुली बजार छिर्यौँ जामा लाउने हो। सानो छ तर चिटिक्क परेको छ हाम्रो त्रिशुली बजार। ओ माको छ, मलाई यस्तो ढुङ्गा छापेको बाटो फेरि यस्तो मनपर्छ। त्रिशुली बजारभित्र यस्तो ढुङ्गा छापेको बाटो रहेछ जामा लाउने हो। यहाँ माथि के रहेछ फेरि? पार्क हो के हो के होइन के हो के हो कि के हो?
कहना क्या चाहते हो?
तिमीहरूले जुन क्यामेराबाट देखिरहेको छौ नि यो चाहिँ हो त्रिशुलीको मेन बजार। हामी अब त्रिशुलीलाई पनि बिदा गर्छौँ है त जामा लाउने। झ्याक्नेहरू, अब चाहिँ हामी त्रिशुली बजारलाई बिदा गरेर अब हामी सोलेतिर जान्छौँ। सोलेमा जान्छौँ, ल्याम ल्याम पौडी खेल्छौँ जामा लाउने हो। सुन न केटा हो, कोही राइडरले मुस्ताङ देखाए, कोही राइडरले लोमान्थाङ देखाए, कोही राइडरले रारा देखाए। अब म तिमीहरूलाई केरा देखाउँछु। ए हजुर, केरा दर्जनको कति हो?
अबे साले।
धेरै हो केरा। ल ज्याक्नेहरू, हामी आइपुग्यौँ सोले खोला। अब यहाँ हामी पौडी सौडी खेल्छौँ, किनकि अघिदेखि हामी पसिनाले भिजेर निथुक्कै भएको थियौँ। अब यो पसिनाहरू सबै पखाल्छौँ जामा लाउने हो। सो अब हामी यहीँ बस्छौँ, एकछिन रमाइलो समाइलो गर्छौँ। आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिले bye bye, see you soon, bye bye cartoons.